हालै सरकार विरुद्ध चर्किरहेको आन्दोलनले गर्दा हामीलाई लागेको हुनुपर्छ गुठि भनेको के हो? यो शब्द काठमाडौँ बाहिरको नेपालीको लागि नौलो शब्द हो, तर काठमाडौँका रैथाने नेवारी समुदायको लागि आफ्नो सभ्यता र संस्कृतिको प्रतीक हो। उपत्यकाका विभिन्न जात्रा यहाँको पौराणिक सभ्यता र धनी नेवारी संस्कृतिका प्रतिबिम्ब हुन्। तर आज हजारौं वर्षपछि पनि यी जात्राहरू अविरल भइरहेका छन्, चलिरहेका छन्। यो कसरी सम्भव भयो त भन्दा जवाफ आउँछ गुठी। परापूर्वकालमा स्थानीय जनता तथा राजाहरूले यस्ता जात्राहरू सञ्चालन गर्न भूमिदान तथा सम्पत्ति दान गर्दै ठूला राजगुठीहरू सञ्चालनमा ल्याए र त्यसको बलमा आज जात्राहरू सञ्चालन भइरहेको छ। तर यो बाहेक समुदाय नै पछि नेवार समुदायको आफ्नै ससाना गुठी पनि हुन्छन्। यी गुठीहरू कोही जन्मदा, मलामी जानुपर्दा, सामाजिक कार्य गर्नुपर्दा, भोज भतेर गर्दा प्रयोग हुन्छन्। यसरी भन्नुपर्दा गुठी भनेको नेवारी संस्कृतिको एक अभिन्न अङ्ग हो। खासमा गुठीको अवधारणा नेवारी समुदायको भए तापनि विशेष गरी राणा तथा शाहकालमा काठमाडौँ बाहिर पनि धेरै गुठीहरू सञ्चालनमा ल्याइए। ती गुठीहरू भने सोझासाझा जनताको भूमिप्रति अधिकार नै समाप्त गर्ने गरी ल्याइएका सामन्ती प्रथा थिए। त्यसले निश्चय नै किसानको अधिकार खोसेको थियो र त्यस्ता जग्गा पनि किसानको मुहियानी हक भूमि सुधारले कायम गरायो। तर गुठीको नाम प्रयोग गरिएका ती संयन्त्रहरू वास्तविक गुठी भने थिएनन्। तर नेपाल सरकारका प्रवक्ताले गुठी सामन्ती प्रवृत्तिको प्रतीक हो भनेर चाहिँ आधा सत्य, अझ अपुरो सत्य बोलेका हुन्। अहिले सरकारले ल्याएको विधेयकले सम्पूर्ण गुठीहरूको राष्ट्रियकरण गर्ने अनि ठूलो परिमाणमा रहेको गुठीको जग्गा व्यक्तिको नाममा सार्ने व्यवस्था गरेको छ। यसले गर्दा नेवारी समुदायको सांस्कृतिक पहिचान, हाम्रो देशको एक चिनारी गुठीको नै अन्त्य गर्नेछ। यो विधेयक संविधानले व्यवस्था गरेको धार्मिक स्वतन्त्रताको विरुद्धमा छ, किनकि यसले नेवारी समुदायको गुठी संस्कृति र यसमा आश्रित जात्रा पर्वहरूको सधैँको लागि अन्त्य गर्नेछ। सरकारले भूमाफियाको दबावमा परेर काठमाडौँ बाहिरको गुठी र भित्रको गुठी एकै हो भन्दै जग्गाको लागि हाम्रो राष्ट्रिय संस्कृति मास्न लागिपरेको छ। यसको विरुद्ध नेवारी समुदायलाई हामी सबै नेपालीको साथ सहयोगको आवश्यकता छ। धन्यवाद।